कोटेश्वर चोक काठमाडौँ उपत्यकाको सर्वाधिक व्यस्त र चाप हुने चोक हो। यो हो तीन जिल्लाको सङ्गम बिन्दु, काठमाडौँ, ललितपुर र भक्तपुर। यतातिरबाट दिनहुँ अर्बौंको कारोबार हुने, लाखौं यात्रु आवजावत गर्ने र सडक छेउछाउका चोकहरू छन्। तर समस्या छ जाम। जति फ्लाइओभर बने पनि जाम एक ठाउँबाट अर्कोतर्फ सर्दै जाने प्रवृत्ति देखिन्छ। ग्वारको फ्लाइओभर बनाउँदा कोटेश्वर र बालकुमारीमा जाम बढ्यो। यसले देखाउँछ समस्या स्थानान्तरण मात्र भएको छ, समाधानतिर गएको छैन। अब भने जापानको जाइका संस्थाको सहयोगमा दुईवटा फ्लाइओभर र एउटा सुरुङ मार्ग निर्माण गर्ने प्रस्ताव छ। पहिलो फ्लाइओभर मनोहरादेखि त्रिभुवन विमानस्थलसम्म हुनेछ। दोस्रो भने विमानस्थल नजिक हाफ कट सुरुङ मार्ग, जसले एयरपोर्टको धावन मार्ग नजिकको क्षेत्रलाई छोडेर सहज आवागमन बनाउनेछ। त्यसपछि भने तिनकुने बागमती पुलसम्म दोस्रो फ्लाइओभर बन्नेछ। यो योजना जापानले धेरै देशहरूमा सफलतापूर्वक लागू गरेको सहरी यातायात व्यवस्थापन मोडलमा आधारित छ। धेरै दर्शकहरूलाई लागेको हुन सक्छ 39 अर्ब त निकै ठुलो रकम हो, तर यसमा जग्गा प्राप्ति, संरचना निर्माण, टनेल निर्माण, फ्लाइओभर निर्माण, सुरक्षात्मक संरचना, डिजाइन र प्राविधिक खर्च सबै समावेश छन्। सुरुङ मार्ग निर्माणमा विश्वभर औसत लागत 1 किलोमिटरमा करिब 10 अर्ब रुपियाँ पर्न सक्छ। यो सुरुङ मार्ग छोटो भएको हुनाले लागत तुलनात्मक रूपमा ठिकठाक मानिन्छ। जाइकाले दिने ऋण सहुलियत ब्याजमा हुनेछ। यसो हुँदा पनि केही इन्जिनियरहरू यो रकम बढी भएको तर्क गर्छन्। उनीहरूको भनाइ हो, समग्र सडक सुधार बिना यो लगानीले दीर्घकालीन समाधान भने दिने छैन। यो योजना अनुसार फ्लाइओभरले सिधा र तीव्र गतिको यातायात सम्भव बनाउनेछ। सुरुङ मार्गले विमानस्थलको संवेदनशील क्षेत्र बचाउनेछ। जाम घटेपछि वातावरणीय प्रदूषण, समय र इन्धन खर्च पनि घट्नेछ। तर यदि जडीबुटी, सातबाटो, कौशलटार जस्ता चोकहरूमा ट्राफिक व्यवस्थापन नगरेमा समस्या फेरि त्यहाँ सर्नेछ। सार्वजनिक यातायात र रोड नेटवर्क सुधार नगरेसम्म दीर्घकालीन समाधान प्राप्त हुन सक्दैन। धेरै सहरहरूले multi layer traffic system, smart signalling system, park and ride जस्ता उपायहरू अपनाएका छन्। सस्तो विकल्पहरू के छन् भने ट्राफिक लाइटहरूको स्मार्ट व्यवस्थापन, मेट्रो वा बीआरटी प्रणालीको दीर्घकालीन योजना, सवारी साधनको भोल्युम रुट म्यापिङ। त्यसले कोटेश्वरलाई सुधार गर्दा समग्र यातायात प्रणाली पनि सुधार गर्न आवश्यक छ। अब भने आगामी आर्थिक वर्षभित्र जाइकासँग ऋण सम्झौता हुनेछ। त्यसपछि डिटेल प्रोजेक्ट रिपोर्ट अर्थात् DPR तयार हुनेछ। डिजाइन परामर्शदाता छनौटपछि बल्ल निर्माणको ठोस मिति तय हुनेछ। सम्भावना अनुसार 2 देखि 3 वर्षभित्र निर्माण कार्य सुरु हुन सक्छ। यो योजना सही हो कि होइन भन्ने कुरा यसको कार्यान्वयन र दीर्घकालीन दृष्टिकोणमा भर पर्छ। जापान जस्तो दक्ष राष्ट्रको सहयोगमा यदि पूर्वाधार निर्माणको स्तर उच्च राख्यो भने कोटेश्वरको ट्राफिक समस्या साँच्चीकै अन्त्य हुन सक्छ। तर समग्र सुधार, लिङ्क रोड विकास, सार्वजनिक यातायात सुधार बिना यो योजना एकतर्फी मात्र हुने खतरा छ। अब तपाईँ के सोच्नुहुन्छ? कोटेश्वरको जाम हटाउन यो योजना कतिको प्रभावकारी होला? के 39 अर्ब खर्च गर्नुपर्ने हो? आफ्नो विचार कमेन्ट गर्नुहोस् र यस्तो सत्य र तथ्यमा आधारित भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।